फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। आफ्टर लङ टाइम 3-4 महिनाको ग्याप पछि म मेरो गाउँमा छु र गाउँमा आज भिडियो स्टार्टिङ गर्दैछु। एकचोटि घरलाई सिँगार्दाखेरि सुन्दर हुन्छ भने हामी किन नसिकार्ने? यो चाहिँ मेरो सानो हुँदाखेरिको फ्रिज हो है, किनभने म यत्रो यत्रो यत्रै हुँदाखेरि म स्कुल जान्थेँ अनि स्कुलबाट आउँदाखेरि बज्यूले जहिले पनि यहाँ ल हाम्रो लगभग लगभग काम अब अन्तिम अन्तिम अवस्थामा आइसक्यो। अब यसलाई डेकोरेसन गर्न बाँकी छ है। मेरो घरको हालत कस्तो भएको छ। Hello everyone, welcome back to my new another vlog. It's me Suman र फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आफ्टर लङ टाइम 3-4 महिनाको ग्याप पछि म मेरो गाउँमा छु र गाउँमा आज भिडियो स्टार्टिङ गर्दैछु, किनभने आज फुलपातीको दिन है। तपाईँहरूलाई एडभान्समा ह्याप्पी दशैँ। मेरो विदेशमा रहनुभएका आफन्तहरू, नेपालमा हुनुभएका आफन्तहरू सबैलाई। र आज चाहिँ हाम्रो पुरानो कटेजलाई यसो सिँगार पटार गर्ने काम चलिरहेको छ भने, अनि यो कोठा र यो कोठा चाहिँ एकदम फोहोर छ। गाउँमा खासै बसे पनि नभएको कारणले गर्दा धेरै नै ढुसी पलाएछ कि। अब ढुसीलाई फाल्ने कार्यक्रम हुँदैछ आज। अनि सरसफाइ गर्ने मैले भर्खर माटो लिएर आएँ है। भिडियो अन्त्यसम्म हेर्दै रहनु होला। अनि यता चाहिँ भित्र हाम्रो खाना पाक्दैछ होइन, यस्तो खाने हो नि। अनि उता चाहिँ मासु छ कि लोकल सुँगुरको, हिजो पकाएको, हिजो खाना पाएन ढिलो आएर काठमाडौँबाट। त्यो खाने हो नि आगोमा पकाएको भात र लोकल सुँगुरको मासु, टमाटरको अचार बनाएर। ल आज हिजो फुलपाती, आज चाहिँ हामीले यहाँनिर चाहिँ घरलाई टक्क सिँगार्दैछौँ। वर्षमा एकचोटि घरलाई सिँगार्दाखेरि सुन्दर हुन्छ भने हामी किन नसिकार्ने? सिँगार्ने नि होइन, अवश्य सिँगार्ने हो नि। यो हाम्रो घर बाजाको पाला घर हो। यो घर जबसम्म भत्किँदैन तबसम्म हामीलाई भड्काउनेवाला छैन। पुरानो कुराहरूलाई हामी एकदम जोगाएर राख्नेछौँ।
संरक्षण गरेर राख्ने प्रयास गर्दछौँ। संरक्षण गर्नु
पुरानो घरहरू यो कति हेर्दाखेरि खासै गाह्रोहरू मिलाएन, तर यो घर एकदम दह्रो छ। यता बाँकी छ, यो ऱ्याकहरू धेरै पुरानो भइसक्यो। अनि त्यहाँबाट यता हाम्रो माछा कुना, यता तिन चुला, यो भनेको हाम्रो सुधारेको चुलो। सबैभन्दा महत्त्वपूर्ण भनेको हाम्रो यो तिन चुला हो। त्यो त प्याकेटको नुन भइहाल्यो, गाउँघरतिर प्रायः यसरी राख्ने गरेको छ। अनि यो चाहिँ मेरो सानो हुँदाखेरिको फ्रिज हो है, किनभने म यत्रो यत्रो यत्रै हुँदाखेरि म स्कुल जान्थेँ अनि स्कुलबाट आउँदाखेरि बज्यूले जहिले पनि यहाँनिर मलाई खाजाहरू खाना राखिदिनुहुन्थ्यो। यो चाहिँ मेरो मिनी फ्रिज भयो। अनि सबैभन्दा इम्पोर्टेन्ट फ्रिज भनेको यो पनि हो। यहाँ खाना राख्नुहुन्थ्यो भने यहाँ चाहिँ मासु दुधहरू राखिदिनुहुन्थ्यो बज्यूले। यो मेरो फ्रिज हो। पहिले म यत्रो हुँदाखेरि यहाँनिर चाहिँ यहाँ भुइँबाट भ्याउँदैन थिएँ, यहाँनिर चाहिँ मुढा राखेर यस्तो हात छिटाएर मेरो मिनी फ्रिजबाट म निकालेर मेरो खाना खान्थेँ। अनि यहाँनिर चाहिँ म किताबहरू राख्थेँ यो खोपीमा। अनि अर्को छ यहाँ मेरो एउटा इम्पोर्टेन्ट फ्रिज, यहाँनिर चाहिँ मेरो मासुहरू हुन्थ्यो है। यही हो, यसमै राखिदिनुहुन्थ्यो बज्यूले मलाई भातहरू। अहिले पनि यहाँ छन त चिनीहरू छ है होइन। तर म सानो हुँदाखेरि यो कुरा है, यो चाहिँ बेला बेला फेर्नुहुन्छ बाजेले बनाएर, चुइयाहरू छ यतातिर।
उठाउनु ल्याउनु त फोहोर उठाउने
पहिलो म यत्रो हुँदाखेरि म यहाँ नजिक बस्थेँ, यहाँ नजिक खोपीमाथि बस्थेँ कि, किनभने यहाँ नजिक यस्तो गरेर समाउनु ठाउँ छ होइन, अझै पनि छ है, यहाँ समाउनु ठाउँ छ, समाउनु ठाउँ छ नि, टुक्रुक्क बस्थेँ कि म यहाँनिर।
कि यहाँ छ बहिनी यता हेर्नु त, यता यहाँ छ यहाँको उठाउनु फोहोर उठाउने खै, फोहोर उठाउने कि डस्टर खै कहाँ छ?
फोहोर उठाउने यता बाहिर कता छ। अनि यो चाहिँ हाम्रो किचन हो होइन, यो किचन हो हाम्रो, त लाइन भइहाल्यो। यो किचनमा चाहिँ अनि यहाँ यो किचनहरूभन्दा अगाडि चाहिँ पहिले अर्को घरमा बनाइन्जेल चाहिँ यहाँनिर चाहिँ कागजपत्रहरू हुन्थ्यो, अहिले चाहिँ छैन, पहिले थियो भनौँ न। म यत्रो यत्रो हुँदाखेरिको कुरा है, फेरि त कति वर्ष पुगेछ रे?
9 वर्ष।
अब म यत्रै वर्ष हुँदाखेरि, अनि यत्रो हुँदाखेरि चाहिँ मलाई केही पनि थाहा थिएन। तँलाई के याद छ पुरानो कुराहरू? ए चक्लेट बोय, तेरो नाम के हो? तेरो नाम के हो? तँलाई मैले कतिपल्ट नमस्कार भनेर। तेरो नाम के हो रे? तेरो नाम के हो? मम्मीको नाम? ल नाच ल। रेशम फिरिरी नाच्न।
रेशम फिरिरी उडेर जाउँ कि, यस्तो यस्तो गरिदिनुहोस् ल। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। गाई त खायो खोइ के खायो खोइ केले खायो। जय हनुमान ज्ञान गुण सागर, जय बजरङ्गबली, जय हो, जय श्री राम। हो सबै अनुहारतिर पऱ्यो त यार।
चस्मा लगाएर गर्नु न, आँखामा पर्दैन नि।
हो
यो नुनको खाने हो, नुन उतारेको त नुन हुँदैछ। फोहोर त यति जुठो झारेको त्यहाँ नुन पनि साफ भइरहने।
ए माटो पुगेन, माटो पुगेन। हो तल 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 कति अझ हाल्नु माटो,
कस्तो बनाएको अनि
पानी गराएको थियो
यो
तल्लेर चाहिँ भइहाल्छ छिटो।
खै त्यो बोर्डको ल्याउनु त।
त्यही भित्र छ बोर्को छैन, उता सेतो बोर्को
त्यो भित्रतिर यतातिर हुँदैन कि हो त्यो।
तल भरेर जानु छिटो। काम गर्ने मान्छे डिस्टर्ब नगर त। ल यसलाई भन्छ प्योर पारा पारा पारा। हाँस्छस् चुप Why you are laughing?
आचिची मोबाइलको पछाडि चाहिँ लाग्ला है दाइ। नहर्न है, मलाई नचला न।
माथि बत्तीमा लागिसक्यो,
दाइको अनुहार पनि फेरि माटो लागेको छ।
बत्तीमा लागिसक्यो। के लाग्यो?
दाइको अनुहारमा लागेको अरे के।
ल हाम्रो लगभग लगभग काम अब अन्तिम अन्तिम अवस्थामा आइसक्यो। अब यसलाई डेकोरेसन गर्न बाँकी छ है। मेरो घरको हालत कस्तो भएको छ। ओल्ड is gold हो नि त यो हाउस भनेको हाम्रो गाउँको सबैभन्दा नम्बर 1 हाउस हो। पुरानो घर यो गाउँभरिकै सबैभन्दा पुरानो घर, हाम्रो बाजेको पालामा बनाउनु भएको घर त्यस्तो छ है साथीहरू। अनि यो चाहिँ मेरो पल्लो घर। अनि यहाँबाट उता गएर यो माथि टावर भएको चाहिँ रेडियो खोटाङ एफएम है। अनि यो चिलाउने चाहिँ अब लगभग लगभग बुढो हुनु लागिसक्यो। खाइ भित्र पनि चरीचट्ट भइसकेको छ घरहरू है। अब यस्तो अब मेरो घरमा यस्तो पोको पन्ध्र अब झुन्डाउनुहुन्छ बाजे बोजूले फेरि। यो हो मेरो राबु गाउँको नजारा। मेरो गाउँमा हरियाली छ नि त बर्खाको सिजन भएर। हामी काठमाडौँ यहाँबाट ऊ यो डाँडा कटेर जानुपर्छ, काठमाडौँ काठमाडौँ काठमाडौँ। पानी पऱ्यो भर्खरै, हाम्रो यहाँ काम सकिन लाग्थ्यो, लगभग लगभग सकिएको भन्दा नि हुन्छ है। अनि त्यसपछि लिएर अब भाँडाकुँडाहरू यताभित्र मिलाउन बाँकी छ, फाइनल लुक दिन बाँकी छ। यहाँ सामानहरू सरसफाइ गरेको, पानी पऱ्यो होइन, काम लगभग लगभग सकिन लाग्थ्यो, ठ्याक्क पानी पर्दै है। यो चाहिँ ट्याक्क मेरो घरको आँगनहरू हो। अनि यहाँबाट एउटा कुरा के छ भने गाउँको सबै नजारा देख्न पाउँछु कि म यहाँ बसेर। सर फ्रेममा राम्रोसँग आँटेन है, तल्लो गाउँ भइहाल्यो, पारीतिर सबतिर देख्न पाउँछु, तर यता चाहिँ देख्न पाउँदिनँ किनकि यो माथि डाँडा छ। यो हो मेरो गाउँबाट देखेको नजारा है, एकदम दामी छ नि। यसो मायालु ल मेरो गाउँको नजारा सर सर यस्तै ल्याएर मकै ठाक्राइरहेछ मेरो घर। मेरो बाजे जति वर्ष हुनुभयो त्यति वर्ष त्यो पल्लो पुरानो घर